हो, अब त ढिँडो तपाईँले पकाउनु लाग्नु
होइन, अनि एकछिन तिमी आउन सन्ला हो। आज यता हेर बरु, आज लीला भयो भने मैले एउटा चर्ती कला देखेर आएँ।
के हो? कहाँ?
विद्या नष्ट यहीँ पोलतिर हो को कठै बरै
कसले के भन्नुभयो नि तपाईँ?
त्यहाँ अलिकति सामान पठाइदिनु पर्यो भने बजार रेउरलेको त्यहाँबाट त्यो गोटा चार घुमा मकै, एउटा काँक्रो माना चार त्यो भाँगो अलिकति कोदा पिठो लगेर गएको थिएँ।
किन हो? हजुर हजुर हजुर।
त्यहाँबाट त्यो गाडी यहाँ जान्छु भन्दा त्यो चोथाले बुहारी आइकी त्यहीँ,
ए अँ
चोथाले बुहारी त्यही आइकी।
हजुर।
अब चस्मा लगाइदिएको गाडी
चस्मा नि फेरि कस्तो खालको?
है फेरि त्यहाँबाट त अर्कै थियो को पारा, यसो यहाँ लाइकी अर्कै थियो। त्यहाँ नमस्ते बाबु भने, हजुर नमस्कार भाउजू भने।
हजुर
त्यहाँबाट त मैले कहाँ जान भन्न पाएको छैन को, फेरि कहाँ जान लाग्न भाउजू भन्न पाएको छैन।
अँ
हामीलाई त पैसा पठाउन आएछ गर बाबु, अब त्यहाँ जग्गा ल्याउने रे, यता बस्ने कुरो भएन। अब केटाकेटीलाई पनि उतै अहिले घर बनाउनु छ भन्दा कोठा सोठा खोज, जो गएर त्यो सालजन्नेतिर हुन्छ कतातिर हुन्छ एउटा घडेरी लिउ भनेर भन्नु छ भने गाडी आफै। ए मैले यति हाँसो लागेन मलाई, एक हिसाबले परस पनि आयो जिन्दगी जान्टो यही त होला गर खुसी जिन्दगी भने। त्यहाँ त अझै कुरा गर्दै थिएँ, अझै कुरा गर्दै थिएँ को, त्यहाँबाट त्यो झर्ने मान्छे झऱ्यो, चढ्ने मान्छे चढ्यो, त्यो गाडी ल।
हजुर हजुर। ए ए अँ अँ अँ
त्यहाँबाट एकछिन त ओल्ली उतातिर गइछ त मोबाइलमा भिडियो कल हानी।
हजुर
ए भगवान्, मैले त्यो चाँटो मान्छेलाई हेर
हजुर।
चिन्ने यस्तै बेला हो। अब हुन त तिनले न यो जान्टो बजार जान्छ, न यसले पैसा कमाउँछ, न यसले घर घडेरी किन्छ भनेर होला।
त्यही भएर त्यही भएर होला।
त्यहाँ त ओल्ली उतातिर गइछ त कुरा गर्दै थियौँ कर गाडी, बाबु गाडी घुइँकाइहाल्यो, ल पछि कुरा गरौँला है, म त गाडी यहाँ छु भन्छ। उता त्यो ड्राइभरको कोखा बसेकी गाडी यसो गरेर यसो गरेर को ए ओ गाडी घुइँकाइहाल्न हो, म हाल्न अरेको त्यो ड्राइभरलाई।
ए भिडियो कलमा ड्राइभर नै देखिएको थियो।
ए भगवान्, तेरो तेरो जा जा जाँटाका। अब 12-13 वर्ष भयो तिनी साउदी है कता गएको।
अँ
12-13 वर्षसम्म कमाएको पैसाले के गर्ने रे, एउटा घडेरी किन्ने रे,
चोथालीमा लिपस्टिक र पाउडर ठिक्क हुन्छ।
त्यो पनि सानो हो र। भिडियो कल गरिचर्दा गाडी घुइँकाइहाल्न हौ, कुरा गर्दै थियौँ गर भनेको अनि घुइँकाइहाल्न हो रे उता गुरुजीलाई।
गुरुजी
कतै बरे जाऊ जाऊ जाट्टाका गाउँ एकचोटि रित्तो हुन्छ, अझै रित्तो हुन्छ यहाँ।
गुरुजी
यो भन्थ्यो भनेस् अझै रित्तो हुन्छ गाउँ एकचोटि। भुइँभरि परेको अनि
भैँसीले चनाउनु पानी खाइछ नपिउनु, सुती सुती बिहानमा जाडो हुन्छ।
खाने त गरेर स्वाद मकै पोल्ने, मुइ र मकै खाने, ढिँडो खाने, ती जान्टा जो जसले जति घडेरी किन्नु कसैले केही लुतो लाउनु हेर। एक दिन बाँस सरेर आउँछन् यहाँ गाउँमा, बाँस सरेर हेर, देखेस् देखेस्
आउला नि, आउन त किन नआउला र,
मर्दा कहिले घडेरी टाँसेर मऱ्यो छ कि कोही सधैँ बाँचो छ भने भन् कर।
कसरी मऱ्यो त्यस्तो पनि हुन्छ र।
ए बा त्यो कपडा त कस्तो थियो पैन्ट अनि तर त जिनको पैन्ट,
जिनको पो होला।
जिनको पैन्ट र कानमा हो नि त त्यो जान्थ्यो एउटा सानो सानो घडी त त्यसो त कानका बेच्ने आउँछ होला लगाइछ। किन नलाउस् त, 12 वर्ष भयो बिचरा विदेशमा छन्। अब उनले उता
12-13 हजार बुढा त तिनी त्यतिखेर त नि पैसा हुन्छ।
खाडीमा यहाँसम्मको फेरि विदेश जाँदा के हुन्छ थाहा छ? जाँदाको केटी मान्छेलाई यसो सिधा नजर दिनु जेलमा लगेर हाल्छ, चाड पऱ्यो काट्छ जान्छ ल।
साउदीमा त हो नि।
साउदी साउदी यस्तै नि देशमा त कुरो बुझिस् नि। उनी त्यस्तरी बसेका छन्।
उसले भिडियो कल गरेर गाडी हाँक्न हो भन्छ गाडी।
छिटो छिटो चल।
कसै भरे र यस्तै गर हौ, विदेश गएकाले यस्तै गर्ने हो। स्वाद बुढीलाई पैसा पठाउने, कता जान्छन् जान्दिने, भैलो खेल्न आएकालाई धेरै पैसा दिएर फर्स्ट र पिकनिक कहाँ गएर नाच्ने यहाँडी जेठाउसित होइन। त्यहाँबाट अब झोला, उसको झोला त त्यो झोलाको त भिर्ने फिता हुन्छ है, त्यो फिता त साङ्लाको थियो भने कुकुर बार्ने जस्तो सेतो
हजुर। ए
सेतो साङ्लो।
त्यस्तो पो है।
जाडोहरू खाँदो भने
हात
छोराबारी बिचरी
काँचै मकै यस्तो तपाईँले खानुहोस् त, स्वस्थ काँचो।
यो पाएको छ रापाले खालिस्
ओली पकाएर त खानुहोस्, पखाला लाग्ला फेरि। यत्रो आगो छ
उनका घडेरी। बरु कसैले अलिकति जग्गाको अलि पानी सानी लाग्ने ठाउँमा अलिकति गाउँको कसैले घर सर छोडेका बारी बजाएर हिँड्या हुन्छ नि बरु, त्यस्तै भेट्यो भने जान्टाका स्वाट्टै किनेर अरू केही नभए लगेर रन्काएर किबी लगाइदिन्थेँ को, किबी र कागती,
त्यस्तो तान्ने किन्नु। त्यही गर्न पाउनु त
किबी र कागती लगाइदिन्थेँ। जे हुन्छ हुन्छ यसो कलरेवाला यसो बुझ्नुहोस् भए भन्छु मैले।
हुन्छ।
हामीलाई हौ छोड्ने अलि तिनै छन् हेर, तिनले जान्दैन विदेश भनेका छन्।
भन्नु
स्वाद यहीँ बसेको छस्, गुहार पाइने ठाउँ हो एउटा, कहिलेकाहीँ अप्ठ्यारो पर्दा आउँदैन ए छोरा भन्नुपर्छ विदेश जाने नगएछ केटा भने तिनका मना पाप छैन को,
छैन छैन बिचरा
तिनका मना पाप छैन।
बुढाबुढीभरिमा बुवा कति ठिक हुनुहुन्छ।
जति ती टुप्पा त त्यही खोपे सन्तान र त्यो चोथाले सन्तान चढ्यो भने अब हो मेरा बाप कमाउने भएका अनि त्यसै त्यो नाकले झिझा मान्दै हिँड्छन् गर। अब चोथाले कि को त के ताल हुने हो घडेरी किनेर आएपछि
रुखै ढलाउँछ
फेरि टोक्ने कस्तो ल्याउने हो नि पौना लर जाँदा पैसाभरि खाएर कति त बाढी आउँदा अहिले हिउँदा बाढी साडी आउन सम्मै देख्छ है, रहर लाग्छ। त्यहाँबाट गएर कौनाले पैसाभरि खान्छ, जाँदा खोला किनारा पार्छ, त्यहाँबाट पछि बर्खा डुबेर त्यहीँ फोन गर्ने त मलाई होला गाडी तालपर
त्यति बेला पनि भिडियो कल गरे त हुन्थ्यो, कस्तो बाबु यस्तो भएछ भनेर।
भिडियो कल गर्छु गाडी। एकछिन होसिन दिउ त गाडी, मैले रन्काउँछु गाडीले त बरु एकचोटि ठस ठस पार्छु गाडी, नछोड्दैछ फेरि लप्या उसले गाडी यता।
ल भयो,
म त मेसो पाउनु त हो गाडी यो इस
चाहिने भन्दा बढी बल लाग्दा उनीहरूको कुरामा।
ठिक्क बल्लाउँथ्यो। तर मैले खाना चाहिँ एकदम ठिक्क तरिकाले खान्छु है, होइन
खाना त तपाईँले केही जान्नु, जे पनि जान्नु,
खाना त मैले जानेको छु। मलाई फेरि खाएको सुहाउँछ को बरु, मलाई त्यहाँदेखि घडेरी किन्ने, ठुल्ठुला झोला बोकेर हिँड्ने त्यस्तो गरेको तँलाई सुहाउन्न, तँलाई काम गरेर सुहाउँछ, मलाई फेरि खाएको सुहाउँछ को।
मलाई खाएको हुनुहुन्छ।
स्वाद हे स्वादको भयो त अनि ढिँडो एमाइले हेर घडेरी किन्ने रे गाडी बुटोल गएर जाँटका अहिले ठिक्क फेरि यस्तो बेला परेछ उल्टा खुसी भएर किन्छेको जाँटका पछि तिन ताला चर्किने गरेर जेठा घाम लाग्दाखेरि नि अनि केटाकेटीलाई घमौरा भएर कस्तो हुन्छ। म त अरूभन्दा पनि केटाकेटीको पिर लाग्छ को अनि स्वाद गाउँमा पढेको थिएँ अनि त्यति स्वाद स्कुल त्यहाँ इङ्ग्लिस मिडियमबाट पढाइ हुने त्यहाँ कम स्वाद छ त स्कुल। अहिले त बुटोल कमाउनसम्म कमाएर त्यो 20-25 लाखको घडेरी किन्नभन्दा स्वाद एउटा गाडी हाल्ने, एउटा पसल खोल्ने गाडी, गाउँमा समाजसेवा पनि हुन्छ को गाडीमा हालेर गाडीबाट मान्छे डुलाएर पैसा ल्याएको त्यो पाप परदेश लाग्दैन को, त्यो सेवा पनि हो यार। मान्छे दुखी बिरामी हुन्छन्, स्वाद एउटा 15-20 लाखमा किस्तामा बरु गाडी निकाल्ने, एउटा पसल खोल्ने, गाउँमा बस्ने गरेर के हुन्थ्यो त्यसलाई,
त्यही त हो तपाईँलाई
त्यो मान्छे पनि बिगाएर हो भने। तिन पाँच लिपस्टिक घसेर चस्मा लगाएर गाडी त्यो कुकुर बान्ने साङ्लाले झोला भिरेर त घडेरी किन्न गाडी सालले
गुरुजीकै कोखामा बसेर
गुरुजीको कोखामा बसेर ड्राइभरको कोखामा बसेर उहाँले हाँक्न गएर कुरा गर्दैछ, हाँक्न उहाँले हुन् यसो गरेर देखाउँछ। तेरो आगो टोक्ने बोजिनी तेरो बग्र बासुनी सरमै छैन को।
के को सरम लागोस् तिमीलाई।
खुसी छ अनि भोक कहाँ त्यो बस्न पाउँदैन, छँदा उभिएर हिँड्थ्यो त्यो। त्यस्तो पनि हो। कसो नभएको अनि हुने भएको। यी जान्टा विदेशको बुद्धि खसिटाउने हुन्छ। यसो विचार गरेँ, स्वाद गाउँमा बस्ने हो भने त्यो विदेशमा गएर त्यति त्यो दुःख गरेर मान्छेले त्यो गाउँमा गएर त्यो दुःख गरेर त्यहाँदेखि पाटा एउटा बाँझो रहन्छन् त्यहाँ।
के होस्।
त्यो सुन्तलो किसिम फल्ने हो त फेरि त्यो गाउँमा। परारो गएको होला तराईतिर हेरेँ मैले, अलि तराई भन्नाले अलि पाखा पाखातिर धुर्कोटतिर तलतिर मुसिकोटमा सानो सानो देखेँ हेरेको थिएँ। कठैभरि यस्तै सुन्तला हाम्रा हुने के भन्थे भने यो त हिमालय देखिने ठाउँमा फल्छ भन्थे। हिमाल जाने के हिमाल देखिने मात्र यहाँ फल्ने हो त।
झाग लाउँछन् कि मान्छेहरूले खासमा।
खेती गर्छन् सबै ठाउँ भयो भने भेलु हुन्न भनेर धुर्कोटे बाठा हुन्, धुर्कोटे बाठा हुन्, पहिलेदेखि बाठा हुन् धुर्कोटेहरू।
नबुझ्ने हो नि त, नबुझ्ने हो नि त मान्छेलाई त आँखामा फुलो पारिदिन्छ साँच्चै।
डढेछ पो अनि यता फेरि
आफूले खाने मात्रै मैले ढिँडो मस्काउँथेँ, त्यो फर्काउँथेँ।
यो दाजु चाहिँ मिठो छ यार बरु यो खाउ त। अलि हात अहिले मसाले भर्सिन्छ हौ के हुन्न खाएको भने।
भयो अब त ढिँडो पाक्यो, अब ढिलो आउँछ मलाई कलेज जानु
ए कलेज सलेज भन्ने होइन, क्याम्पास भन्।
क्याम्पस।
क्याम्पास जाने हो पढ्ने त्यहाँ गएर त्यहाँ पढ्ने। त्यो सरहरूले गुरुङले यसो गरी भन्ने त्यो कुनै दिन सुन्ने हो भने नि त्यो दिन फेरि म स्वाद मान्दिनँ यार। त्यो नतिजा प्रकाशन त्यस दिन अर्कै खालको हुन्छ यार। नतिजा प्रकाशन अर्कै हुन्छ।
मैले पढ्छु।
इमान्दार म लेख्न दिएका लेख्ने, पढ्न दिएका पढ्ने, ठुला कुरा नगर्ने, सरहरूलाई सम्मान गर्ने, सरहरूले के भन्नुहुन्छ त्यो मान्ने गर्नुपर्छ को संस्कारी।
हुन्छ,
अहिले केटाकेटी भने त सरसित यसै गर्दै हिँड्ने, यसै सक्दैन त्यसो गर्नु।
गर्दिनँ म त्यस्तो।
लास्टै मिठो रहेछ यार भनौँ यो पाक्यो चट्ट उचाटो पारी फालो त्यो माथिबाट
पाक्यो, सिलाउँछ सिलाउँछ, फेरि आगो बोली घाममा गरेर राख्नु।
हाल त्यो यता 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 त्यो चिम्टा दुई दुईवटा चिम्टा भएर हात हलेको सुई सुई ल। साग कतिखेर बनाउने त्यो भने यो
सागहरू बनाउने।
ढिँडासित मिठो हुन्न, आँटासित खाउन पऱ्यो।
हुन्छ,
ढिँडोसित मिठो हुन्न, सागसित ढिँडो निल्नै सकिन्न को।
पिँडालु दालसित
यस्ता यस्ता साग गाडी घर बसेर फलाउँछु त मैले त आज त गाउँमा त पैसा त विदेश लग्यो भने हेर्थेँ सलाद गाडी तेरो गोती लाँबास त के होला र गाडी जो त कति भरेर घर फाल्यो त
लेख्न नि।
त्यति भए अब पढ्ने हो ल्याएर त।